अराजनैतिक प्रवृत्ति बहुतै हाबी भएको छ। मात्रै एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने, यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने भनेर हिजो मात्रै प्रधानमन्त्रीको दाबी गर्ने, मुख्यमन्त्रीको दाबी गर्ने कुरा थियो सुदूरपश्चिममा। र त्यसमा एकीकृत समाजवादी के नामको पार्टी, त्यसले त्यस प्रकारको अराजनैतिक निर्णय लियो। जुन सही दिशामा राजनीति फर्किँदै थियो, अहिले यति बेला आन्तरिक रूपमा त्यसमा विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो। कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने, अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्षधरहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो, सडकमा देखियो। हामीले त्यो समीकरण, त्यो गठबन्धन फाल्नै पर्ने अवस्था देखियो, देशको निम्ति, हाम्रा निम्ति होइन। हामीले प्रयास गऱ्यौँ र त्यो गठबन्धन ढल्यो। मन्त्रालय मन्त्रालयका विषयमा झगडा गर्नु, मन्त्रालय मन्त्रालयका विषयमा तनाव गरेर जाने कि समीकरण परिवर्तन, गठबन्धन तोड्ने, नयाँ समीकरण गर्ने र यो समीकरणलाई उदारताका साथ, फराकिलोपनका साथ बलियो बनाउन योगदान गर्ने, यी दुईटा महत्त्वपूर्ण कुरा हो। देश ओह्रालो लागिराखेको छ, हामी प्रधानमन्त्रीको कुर्सीका लागि लडिरहन्छौँ भने प्रधानमन्त्री नभएर पनि ओह्रालो लाग्ने क्रमलाई रोक्ने बाटोतिर जाँदैनौँ र त्यसलाई छेक्दैनौँ भने राम्रो हुँदैन। कम्प्रोमाइज, फ्लेक्सिबिलिटी यी एकदमै आवश्यक गुण हुन् यो संसदीय अभ्यासका। तर देश र जनतालाई नोक्सान नपर्ने गरी मात्रै कम्प्रोमाइजमा पुग्न सकिन्छ, नत्र भने फेरि लबिङ आवश्यक हुन्छ, लबिङमा लागिरहनुपर्छ। गलत कुराहरूलाई फुत्किएर जान दिनु हुँदैन, त्यसलाई छेक्नै पर्छ, रोक्नै पर्छ र फेरि साथीहरूलाई सम्झाउने र सही कुरा नै पास हुने स्थिति बनाउनुपर्छ। गल्तीबाट जोगिनुहोस्, गल्ती नहोस्। ठगहरूले दुरुस्त पारेर ठग्छन्। नक्कली मुद्रा चलाउनेले कागज दिँदैन, पैसा जस्तै नक्कली मुद्रा जस्तै बनाएर, नोटै जस्तो बनाएर मात्रै दिन्छ, तब मात्रै झुक्किन्छ। मान्छे किन झुक्किन्छ भन्दा नोटै जस्तो हुन्छ, त्यसै कारण ठग्ने भनेकै त्यही हो, उस्तै देखाउँछ र नचिनिने बनाउँछ र ठग्छ। यस्तो ठगहरूबाट जोगिनुपर्छ। माननीय भयो भने ठगियो अरे भनेर सुन्दा कस्तो सुनिन्छ? मान्छे कस्तो मान्छे माननीय ठगियो अरे भनेपछि कस्तो माननीय बनाइएछ, ठगिने खालको एउटा मामुली ठगले ठगिदियो भन्ने कुरा पर्छ। हुने खालका मात्रै गर्न सकिने, पुर्याउन सकिने खालका मात्रै कुरा गर्ने र अरू कुरा नगर्ने र जनताको विश्वास त्यसो भयो भने रहन्छ। जे पनि गर्छु भन्यो भने रहँदैन। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु हुँदैछ, मलाई खुसी लागेको छ। हामीले टनेल एरामा नेपाललाई यातायातको क्षेत्रमा प्रवेश गराएका हौँ। त्यो भिजन हाम्रो र त्यो सफल हुँदैछ। अब नागढुङ्गाबाट त्यो सिस्ने खोला पुर्याउन 3 मिनटमा पुग्छ। अहिले ब्रेक थ्रु भएको तर साइड उसमा ब्रेक थ्रु भइसकेको छैन, त्यो सबै बनिसकेको छैन, त्यो केही समय लाग्छ र गाडी चल्न केही समय लाग्छ, तर टनेल वारपार भयो। नेकपा एमालेको नेतृत्वको सरकारमा पुर्याउनै पर्छ र जब एमालेको नेतृत्वमा यो देश चल्छ। त्यसपछि यस्ता टनेल, यस्ता शिलान्यास, यस्ता उद्घाटन, यस्ता ब्रेकथ्रु भइरहन्छ। प्रश्नहरूमा सरकारको ध्यान आकर्षण गर्ने, हामीले हाम्रो लोकतन्त्रलाई तीन तहका सरकारहरूद्वारा समन्वयात्मक ढङ्गले सञ्चालन गर्ने त्यो परिपाटी स्थापना गरेका छौँ। तदनुसार स्थानीय तह, प्रदेश र केन्द्र सबैको समन्वयात्मक प्रयासबाट कसरी देशलाई अगाडि बढाउने भन्ने कुरा गरेका छौँ। हामीले गएको संसदीय निर्वाचनको परिणामपछि दुईटा कुरा स्पष्ट ढङ्गले अगाडि आए। एउटा, हाम्रा विरोधीहरूले हामीलाई सिद्ध्याउँछौँ भनेर अनेक प्रयास गरेका थिए, ती प्रयास असफल भए र हामीलाई समाप्त पार्ने प्रयासहरूलाई हामीले असफल बनायौँ र हामी सफलताका साथ अगाडि बढ्यौँ। एउटा यो तथ्य। दोस्रो, हामीले जुन अपेक्षा गरेका थियौँ र जुन सफलता हासिल जुन मात्रामा गर्नुपर्थ्यो त्यो मात्रामा गर्न सकेनौँ, जसले गर्दा पार्लियामेन्ट कसैको पनि बहुमत नभएको त्यस्तो अवस्थामा पार्लियामेन्ट बन्यो। त्यसो भएपछि विभिन्न राजनीतिक शक्तिहरूले, आन्तरिक वा बाह्य शक्तिहरूले अस्वस्थ गतिविधि गर्ने, खेल्ने, राजनीतिलाई प्रदूषित गर्ने अवसर पाउने नै भयो। राष्ट्रिय राजनीतिलाई कमजोर पार्ने अवसर पनि पाउने भयो। त्यस्तै अवस्थामा हामीले त्यसबेला राष्ट्रिय राजनीतिलाई प्रदूषित पार्ने प्रयासहरूलाई कमजोर बनाउनका लागि प्रयास गऱ्यौँ र जस्तो समीकरण त्यति बेलासम्म चलेर आएको थियो त्यसलाई बदल्ने र सही बाटोमा ल्याउने प्रयास गऱ्यौँ। त्यो कुरामा हामीले सफलता पनि पायौँ, तर त्यो सफलता टिक्न सकेन। त्यसमा हामी जिम्मेवार छैनौँ, हाम्रो कारणले टिक्न नसकेको होइन। फेरि उही पुरानै दिशामा उल्टो चक्का घुम्यो, पुरानै दिशामा फेरि राष्ट्रिय राजनीति अस्थिरता, अन्यल, अनिश्चय, भ्रम यस्तोतर्फ धकेलियो। अकर्मण्यता, दिशाहीनता, यी चिजहरू विशेषता बने। नीतिहीनता, गतिहीनता यी अभ्यास बने। त्यही सिलसिलालाई हामीले हेऱ्यौँ र लगभग एक सवा वर्षको अवधिमा राष्ट्रिय राजनीति राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले भन्दा यहाँ राष्ट्रियताको रक्षा सम्वर्धनको प्रश्न, राष्ट्रिय सार्वभौम सत्ताको यथार्थ र वास्तविक परिचय, त्यसको प्रयोग, त्यसैगरी स्वाधीनता र स्वतन्त्रताको प्रश्न, राष्ट्रिय हितहरूको रक्षा जस्ता विषयहरूमा गम्भीर सेटब्याक अथवा धक्का परेको देखियो। हामीले त्यो समीकरण, त्यो गठबन्धन थाल्नै पर्ने अवस्था देखियो, देशको निम्ति, हाम्रा निम्ति होइन। हामीले प्रयास गऱ्यौँ र त्यो गठबन्धन ढल्यो।
एउटा नयाँ समीकरण हामीले बनाएका छौँ। हामीलाई थाहा छ अराजनैतिक प्रवृत्ति बहुतै हाबी भएको छ। हिजो मात्रै एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने भनेर त्यो हिजो मात्रै प्रधानमन्त्रीको दाबी गर्ने, मुख्यमन्त्रीको दाबी गर्ने कुरा थियो सुदूरपश्चिममा र त्यसमा एकीकृत समाजवादी के नामको पार्टी त्यसले त्यस प्रकारको अराजनैतिक निर्णय लियो। जुन सही दिशामा राजनीति फर्किँदै थियो, अहिले यति बेला आन्तरिक रूपमा त्यसमा विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो। यस समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन नगर्ने, कङ्ग्रेस केन्द्रित समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन गर्ने अथवा त्यस पार्टीको भनेको यस पार्टीको, यस भनेको एकीकृत समाजवादीको संक्षिप्त रूपवाला यस पार्टीको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गले प्रकट भयो। यस्तो नहुनु पर्ने थियो। कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने, अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्षधरहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो, हिजो सडकमा देखियो। यसैले कुनै फरक पार्नेवाला छैन, यसले केही फरक पार्नेवाला छैन। म पहिलेदेखि साथीहरूलाई भनिराखेको छु, हामी समाजवादको आधार तयार गर्ने, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुग्ने। समाजवाद भनेकै त्यही हो, समृद्ध नेपाल सुखी नेपाली। यसमा हामी अगाडि जाने, त्यो गन्तव्यमा पुग्ने। त्यसका लागि हामीले राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने भनेको छौँ। यो चिजहरू हामी बिर्सिँदैनौँ, हरेक जङ्चरमा यी कुराहरूलाई अगाडि बढाएर लिएर जान्छौँ। हाम्रो ध्यान अब मिसन 84लाई सफल बनाउनेमा छ। त्यसका निम्ति यी समीकरणहरू किन चाहिएको भने भोलि धेरै बिग्रिसकेपछि, अर्थतन्त्र खस्किसकेपछि, राजनीति धेरै भाँडिएपछि, अन्यल धेरै भएपछि, जनतामा असन्तुष्टि, अन्यल सबै चिज बढिसकेपछि गाह्रो हुन्छ भोलि। त्यसकारण आजदेखि नै ओह्रालो लाग्ने क्रमलाई रोक्नुपर्छ, पहिरो जाने क्रमलाई रोक्नुपर्छ र देशलाई अगाडितिर फर्काउनुपर्छ भन्ने हाम्रो नीति हो। तिनले पनि भने, कतिपयले हामीलाई भने एमाले गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालय लिएन, सरकार परिवर्तन गर्यो, यो मन्त्रालय र त्यो मन्त्रालयको कुरो होइन नि, सरकारै परिवर्तन गर्यो त, अर्थ मन्त्रालय लिएन। हामीलाई कमाउनु छैन, हामीलाई देश बनाउनु छ। त्यसकारण यो मन्त्रालय त्यो मन्त्रालय भन्दा ठुलो कुरो, मन्त्रालयका लफडामा अडिनु, झन्झटमा फस्नु, त्यसले तनाव र तिक्तता बढाउनु जस्ता कामहरू अहिलेका हाम्रा पैबारा होइनन्, हाम्रा काम होइन। अहिले अनुचित, अनुपयुक्त, देशका लागि हानिकारक, राष्ट्रिय हितलाई गम्भीर नोक्सान पुर्याउने गठबन्धनलाई तोड्नु, भत्काउनु र त्यस्ता काम रोक्ने र सही बाटोतर्फ फर्काउने नयाँ समीकरण निर्माण गर्नु मुख्य कुरा हो अहिलेका लागि। त्यही काम पार्टीले गरेका छ। कतिले हल्ला चलाएका छन्, यो मन्त्रालय लिएन, त्यो मन्त्रालय लिएन। कुन मन्त्रालय महत्त्वहीन हुन्छ, कुन मन्त्रालय कम महत्त्वको हुन्छ? सबै मन्त्रालय उत्तिकै महत्त्वका छन्। त्यसकारण हामीले यो मन्त्रालयगत प्रश्नमा, पदगत प्रश्नमा होइन, अन्तर्यमा, त्यसको सार तत्त्वमा, राजनीतिको मूल विषयमा केन्द्रित हुन सिक्नुपर्छ, त्यो जान्नुपर्छ र त्यो फराकिलोपन हामीसँग चाहिन्छ। राजनीतिको मूल विषय के हो? मन्त्रालय मन्त्रालयका विषयमा झगडा गर्नु, मन्त्रालय मन्त्रालयका विषयमा तनाव गरेर जाने कि समीकरण परिवर्तन, गठबन्धन तोड्ने, नयाँ समीकरण गर्ने र यो समीकरणलाई उदारताका साथ, फराकिलोपनका साथ बलियो बनाउन योगदान गर्ने, यी दुईटा महत्त्वपूर्ण कुरा हो। एउटा चलेको छ त्यो प्रधानमन्त्रीको कुरा। त्यसबेलै मैले प्रधानमन्त्रीमा आफ्नो रुचि नभएको, अहिलेको समीकरण बदल्न चाहेको। प्रधानमन्त्रीको पद धेरै ठुलो कुरो होइन, प्रधानमन्त्रीको पद महत्त्वपूर्ण कुरा पनि हो, त्यसैबाट नेतृत्व गरिन्छ, त्यहीँबाट नेतृत्व हुन्छ। तर यति बेला के गर्दा चाहिँ अनुकूल वातावरण बन्छ? देश ओह्रालो लागिराखेको छ, हामी प्रधानमन्त्रीको कुर्सीका लागि लडिरहन्छौँ भने प्रधानमन्त्री नभएर पनि ओह्रालो लाग्ने क्रमलाई रोक्ने बाटोतिर जाँदैनौँ र त्यसलाई छेक्दैनौँ भने राम्रो हुँदैन। म भनिरहेको छु साथीहरू, कतिपय नकली कुरा गर्नेहरू छन्। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु, वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउनु, देशभक्तिपूर्ण आन्दोलनलाई एकताबद्ध बनाउनु, प्रगतिशील आन्दोलनलाई एकताबद्ध बनाउनु हाम्रो काम हो, कर्तव्य हो, हामीले बुझेका छौँ। त्यही बुझेर नै हामीले दुई तिहाईको अवस्थामा लगभग पार्टीलाई पुर्याएका थियौँ, विस्तारबाट, एकता एकीकरणबाट। त्यसलाई तोडेर आन्दोलन कमजोर भयो। हामीले तोडेको होइन, हामीले जोड्ने मात्रै काम गर्यौँ, हामीले जोगाउने मात्रै काम गर्यौँ। अहिले पनि यति बेला राष्ट्रिय शक्तिहरू मिलेर राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्ने, सुशासन र समृद्धिको बाटोतर्फ अगाडि बढ्न खोज्ने, नराम्रो काम गर्दिन भन्ने प्रतिबद्धता जनाउने त्यस्तो राष्ट्रिय शक्तिहरूतर्फको एकता आजको आवश्यकता। आज वामपन्थीका नाममा वामपन्थीका नामको एकता भन्ने कुरा होइन। यो वामपन्थी एकता भन्ने कुराले न सरकार बन्छ न देश चल्छ। यति बेर वामपन्थी एकताले सरकार पनि बन्दैन।
र वामपन्थी भनेको कतिपय वामपन्थी नामका शक्तिहरू वामपन्थी हुन् कि होइनन्, पर्ने बित्तिकै गएर कङ्ग्रेसको सेवामा हाजिर हुने, नाम चाहिँ अनि साइनबोर्ड चाहिँ कम्युनिस्ट पार्टी राख्ने, र यो भ्रम पाल्न हुँदैन कि यस्ता तत्त्वहरूसँग पार्टी एकता गरेर पार्टी बलियो हुन्छ होइन, पार्टी विस्तार गरेर बलियो हुन्छ। पार्टीलाई राजनीतिक रूपले, वैचारिक रूपले, साङ्गठनिक रूपले विकास र विस्तार गर्नुपर्छ, सुदृढ बनाउनुपर्छ, अनि बलियो हुन्छ पार्टी। आवश्यक समयमा वामपन्थी एकता कम्युनिस्ट पार्टीको निर्माण हामीले गरेका छौँ र एकता परेका बखत गर्छौँ पनि, तर छानेर पार्टी बिगार्ने अवसरका लागि, पार्टी बिगार्ने अवसरको खोजीका लागि कुनै त्यस्तो अवसर हामी उपलब्ध गराउँदैनौँ कसैलाई। आन्दोलनको हित नहुने गरी अवसर कसैलाई उपलब्ध गराउँदैनौँ। आन्दोलनको हितमा हामी अत्यन्तै फराकिला, लचिला सबै हुन्छौँ। हाम्रो साथीहरूले यी कुराहरूलाई बुझ्न पर्दछ। हामीले अहिले चालेका कदमहरू सही छन्। म राजनीतिक रूपमा साथीहरूलाई त्यति भन्न चाहन्छु, हाम्रा कदमहरू सही छन्। यी कदमहरूलाई सफल बनाउने गरी हामी लाग्नुपर्छ र यसका निम्ति हाम्रो संसदीय फाँटको काम प्रभावकारी हुनुपर्छ। संसदीय फाँटको काम भन्नाले सङ्घीय संसद, सङ्घीय संसदका प्रतिनिधि सभा, राष्ट्रिय सभा, त्यसका समितिहरू। अब मान्यजीहरूलाई म भन्न चाहन्छु, समितिका बैठकहरू बसिरहन्छ। समितिका बैठकहरूमा हाम्रो भूमिका प्रभावकारी हुनुपर्दछ, किनभने कानुन बनाउने मुख्य ठाउँ नै समितिहरू। विभिन्न विषयमा विषयगत राम्ररी छलफल गर्ने ठाउँ नै समितिहरू। त्यसकारण समितिमा हाम्रो भूमिका प्रभावकारी हुनुपर्दछ, हाम्रो सहभागिता सक्रिय हुनुपर्दछ र हामीले हस्तक्षेपकारी भूमिका खेल्न पर्दछ र गलत कानुन नबनुन्, गलत निर्णय संसदबाट नहुन्। संसदको भोलि इतिहासमा गएर हेर्दा पनि संसदको गरिमा घट्ने खालका निर्णय यस्तो पो गरेको रहेछ संसदले भन्ने अवस्था नबनोस्। त्यति बेलै पनि यो बुद्धि पुर्याएर गरेका रहेछन् है भन्ने खालको स्थिति बनोस्। म मान्यज्यूहरूलाई भन्न चाहन्छु कि हामीले सेन्टिमेन्टमा होइन, कहिले कहिले स्वार्थ समूहहरूले, इन्ट्रेस्ट ग्रुप भन्छ अङ्ग्रेजी, स्वार्थ समूहहरूले प्रभावित गर्छ। हाम्रो अगाडि दुईटा कुरा चाहिँ हुन्छ। एउटा स्वार्थ समूहहरूसँग हामीले सम्पर्क सम्बन्ध नराख्दा, उनीहरूका कुरा नसुन्दा तत्सम्बन्धमा आवश्यक जानकारी हामीलाई उपलब्ध नहुन सक्छ। त्यसकारण स्वार्थ समूहहरूसँग हामीले भेट्नु, सुन्नु, बुझ्नु आवश्यक हुन्छ। काम फेरि ती स्वार्थ समूहहरूसँग, स्टेक होल्डरहरूसँग उनीहरूसँगै गर्ने हो। हामीले बनाउने कानुन पनि तिनी मार्फतै ती क्षेत्रका कानुन कार्यान्वयन हुने बढीभन्दा बढी स्टेक होल्डरहरूसँग। अर्को कुरा के भने उनीहरूले आफ्नो संकीर्ण हितलाई हेरेका हुन सक्दछ। त्यसकारण त्यो संकीर्ण हित, विषयगत हित, उनीहरूको स्वार्थ समूहसँगका हितहरू, त्यो स्वार्थ समूहका हितहरूलाई राष्ट्रिय हितको फराकिलो दायरामा फेरि कमजोर हुन दिनु हुँदैन। राष्ट्रिय हितहरू कमजोर हुन नपाउन्, स्वार्थ समूहका हितहरू हाबी भएर राष्ट्रिय हितहरू ओझेल नपरुन् भन्ने कुरामा हामीले ध्यान पुर्याउनुपर्छ। कहिले कहिले त्यो समूह विशेष हाबी भइदिन्छ अनि राष्ट्रिय हितहरू ओझेल परेका हुन सक्छ। तसर्थ यसको सन्तुलन स्टेक होल्डरहरू र आम जनता र राष्ट्रका हितहरूको सन्तुलन, हामीले समितिहरूमा छलफल गर्दा होस् वा पार्लियामेन्टमा छलफल गर्दा यी कुराहरूमा ध्यान राख्नुपर्छ। सम्पर्क पनि नगरी हुँदैन, गर्नुपर्छ। सम्पर्क गरिरहँदाखेरि उहाँहरूका कुरा, उहाँहरूको दायरा आफ्ना हितका दायरामा मात्रै सीमित छ कि त्योभन्दा फरक छ भन्ने कुरा पनि हेर्नुपर्छ। अब हामी कहिले कहिले एउटा विषयमा कुरा गरिराखेका हुन्छौँ र त्यस विषयको सन्दर्भमा त्यतैपट्टि बहकिएका पनि हुन सक्छौँ र त्यस सम्बन्धमा अन्य पक्षहरू छुटेका हुन सक्छन्। एउटालाई न्याय दिने कुरा आएको हुनसक्छ। न्याय दिने कुरा गर्दा हामी त्यसलाई न्याय दिनुपर्छ भन्ने मान्यतामा कसिएर अगाडि बढेर कहिले कहिले अरूमाथि अन्याय हुने वा न्यायको सिद्धान्त मर्ने गरी न्याय दिने जस्ता कुराहरूमा अल्झिएका हुन सक्छ। तसर्थ हामीले यस्तो पक्षहरूमा ध्यान दिनुपर्छ कि सन्तुलन हामी नगुमाउँ कतै पनि। कहिले कहिले एउटा इस्यु हामीले उठाउँदा बोक्दाखेरि अरू कतिपय कुराहरूतर्फ ध्यान नपुगेको हुन सक्दछ। त्यसकारण हामीले जहिलेसुकै पनि कुरा उठाउँदा सबै पक्षलाई ध्यानमा राखेर सन्तुलित त्यस विषयगत कुरालाई जोड दिँदा अन्य कुराहरूलाई कमजोर पार्ने गरी जोड नपुगोस्, यस कुरामा ध्यान दिनुपर्छ। हामीले राष्ट्रिय हितका कुरा गरिरहँदा हाम्रा छिमेकीहरू वा हाम्रा मित्रहरूलाई अनावश्यक धक्का पर्ने गरीको भाषा शैली नबोलियोस् भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। हाम्रा छिमेकी र मित्रहरूलाई चित्त नदुखोस् भन्नका लागि हामीले राष्ट्रिय हितहरू छोड्न पनि हुँदैन। राष्ट्रिय हित पहिलो कुरा हो, राष्ट्रिय हित छोड्नु हुँदैन। राष्ट्रिय हितको सन्दर्भमा बोल्दा हामीले भन्नुपर्दछ कि राष्ट्रिय हित सबैले हेर्नुपर्छ, तर राष्ट्रिय हित हेर्दा सबैले न्यायोचित, अरूमाथि अन्याय नहुने गरी, अर्को राष्ट्रमाथि अन्याय नहुने गरी, अर्को राष्ट्रको न्यायोचित हित, उसको जेन्युन इन्ट्रेस्टमा दखल नपर्ने गरी विचार गर्नुपर्छ भनेर हामीले पनि मान्नुपर्छ, अरूलाई पनि सम्झाउनुपर्छ। र हाम्रा इन्टरनेसनल अब्लिगेसन्स, त्यसबाट हामी फेरि पछि हट्न सक्दैनौँ। त्यो इन्टरनेसनल अब्लिगेसनहरूमा पनि हामी त्यत्तिकै खरो उत्रिनुपर्छ। त्यसो भएर हाम्रो सम्बन्ध र हाम्रा हितहरू, हाम्रो हित हाम्रा सम्बन्धहरूसँगै गाँसिएको हुन्छ र सम्बन्धसँग गाँसिएको हुन्छ भनेर अघि नै मैले भने, सम्बन्धहरूसँग गाँसिएको हुन्छ। त्यसकारण सम्बन्ध राम्रो बनाउनुपर्छ। सम्बन्ध राम्रो बनाउन जे पनि गर्नुपर्छ, गर्न हुन्छ भन्ने होइन। सम्बन्ध राम्रो बनाउनुपर्छ, तर न्यायको आधारमा सम्बन्ध राम्रो हुन सक्छ, औचित्यका आधारमा सम्बन्ध राम्रो हुन सक्छ। आफ्ना हितहरूलाई तिलाञ्जली दिएर सम्बन्ध राम्रो गर्ने नाउँमा कतिपयको एकाल काँटे दृष्टिकोण हुन्छ र आफूलाई बहुत चतुर, आफूलाई बहुत बाठा, बडो कूटनीतिज्ञ ठान्छन् र राष्ट्रिय हितलाई तिलाञ्जली दिन्छन्। ती बाठा होइनन्, सत्ता स्वार्थमा केन्द्रित भएका हुन्। सत्ता स्वार्थलाई केन्द्रमा राख्ने र आफ्नो दुनो सोझ्याउने, राष्ट्रिय हितलाई छोडिदिने अनि सम्बन्ध सुधार्ने भन्ने र आफू बाठो देखिने, यो उचित तरिका होइन। हामी सम्बन्ध सुधार्न चाहन्छौँ, सबैसँग सम्बन्ध सुदृढ बनाउन चाहन्छौँ, नबिग्रियोस् सम्बन्ध भन्ने कुरामा ध्यान दिन्छौँ, तर कुनै पनि हालतमा राष्ट्रिय हितलाई क्षति पुग्न दिँदैनौँ, सार्वभौम सत्तालाई क्षति पुग्न दिँदैनौँ, हाम्रो स्वाधीनता स्वतन्त्रतालाई क्षति पुग्न दिँदैनौँ। वास्तवमा नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो।
भन्ने कुरा स्थापित गर्छौँ र हामी हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्न, सम्वर्धन गर्न सक्षम छौँ र राष्ट्रिय गौरवलाई माथि उठाउँछौँ भन्ने कुरामा कुनै दुविधा हुनु हुँदैन। यो कुरामा पनि हाम्रो सन्तुलनको आवश्यकता छ। यो कुरा हामी सबै साथीहरूले बुझ्नुपर्छ। राष्ट्रिय हित पहिलो कुरा, सन्तुलन आवश्यक कुरा। राष्ट्रिय हित छोड्न मिल्दैन, सन्तुलन प्राप्त गर्नुपर्छ, मित्रता स्थापना र विकास गर्नुपर्छ। यी कुराहरूमा हाम्रो साथीहरू स्पष्ट हुनुपर्छ। हामीले जनतालाई सचेत बनाउनुपर्छ। अब हामी समितिहरूमा भूमिका खेलेर, अहिले पनि समितिहरू त चालु भइरहेको छ, यो समितिहरू चालु हुने कुरालाई ध्यानमा राखेर हाम्रो भूमिका समितिका सदस्य साथीहरूले पनि आफ्नो तालिका बाँडेर कसैलाई घर जानु छ, कसैलाई जिल्ला जानु छ भने म जिल्ला जान्छु, यति बेर तपाईँहरू यहाँ बस्नुहोस् है भनेर बस्दिनुहोस् भनेर, अथवा अर्को यहीँ काठमाडौँ नै आसपासै घर भएका साथीहरू पनि छन् नि त, ती साथीहरूलाई यहाँ राख्ने र दुर्गममा भएका साथीहरूले समय मिलाएर जाने, समय मिलाएर फर्किने, त्यो गर्नुपर्छ। मिटिङमा हामी अलिक सम्बन्ध टुटेका जस्ता समितिका साथीहरूका बिचमा पनि आपसी सम्बन्ध राम्रो हुने र के भइरहेको छ समितिमा जानकारी लिने, समितिको बैठकमा जानभन्दा अगाडि पुरा तयारीका साथ सन्दर्भ सामग्रीहरूको अध्ययन गरेर विषयमा कमान्ड राखेर मैले आज यो प्रस्तुत गर्नु छ, यो कुरा सही छ, यहाँ आएको प्रस्ताव यस्तो छ, यो प्रस्तावलाई राम्रो प्रस्तावको रूपमा देश र जनताको हितको पक्षमा अझ बढी प्रभावकारी प्रस्तावको पक्षमा लान यो यो चिज गर्नुपर्छ भनेर तपाईँहरू नोट राखेर, नोट बनाएर जान सक्नुहुन्छ। त्यसरी नै जानुपर्छ, अनि मात्रै हाम्रो भूमिका प्रभावकारी हुन्छ। अर्को कुरा, संसदीय प्रणालीमा, संसदमा र पोलिटिक्समा, डिप्लोमेसीमा सबै ठाउँमा लबिङ भन्ने कुरा हुन्छ। हामीले सही कुरा हाम्रो पार्टीका साथीहरूले प्रस्तुत गरेर मात्रै पुग्दैन, अरू पार्टीका साथीहरूलाई पनि यो किन सही छ भन्ने कुरा बुझाउनु पर्दछ र लबिङ गर्नुपर्छ। सही कुरा पारित गराउन लबिङ गर्नुपर्छ। हाम्रोमा लबिङको चलन त्यति छैन। लबिङ राजनीतिमा लबी गर्ने भन्छ त्यसलाई, सम्पर्क सम्बन्ध राख्ने, सम्झाउने, कन्भिन्स गर्ने, अरूलाई पनि कन्भिन्स गर्ने, आफ्नो मतमा सहमत गराउने, लबिङ भन्छ त्यसलाई। त्यो लबिङ हामीले गर्नुपर्छ र अरूलाई पनि सहमत गराउनुपर्छ र सही कुरा मात्रै पास गर्नुपर्छ। कहिले कहिले गलत कुरा पारित हुन लाग्यो भने त्यसलाई रोक्नुपर्छ। हामी जस्तै सबै औचित्यपूर्ण तर्कका आधारमा नै चल्छन् भन्न सकिँदैन, अरूले जोड जुलुम गर्न सक्छन्। त्यस्तो बेला जोड जुलुमलाई रोक्नुपर्छ र आफूले पनि हस्तक्षेपकारी भूमिका त्यहाँ खेल्नुपर्छ, प्रभावकारी भूमिका खेल्नुपर्छ। त्यसलाई गलतलाई पास हुनबाट रोक्नुपर्छ। जेसुकै होस्, गलतलाई पास हुन कम्प्रोमाइज सही कुरासँग मात्रै हुन सक्छ। गलत कुरासँग कम्प्रोमाइज गरेर आफू पनि त्यसमा सहमत हुन सकिँदैन, गर्नु हुँदैन। त्यसकारण यो कम्प्रोमाइजिङ एटिट्युड जरुरी छ, तर कस्तोमा जरुरी छ भन्दा गल्ती नहुने कुरामा कम्प्रोमाइज जरुरी छ, फ्लेक्सिबिलिटी जरुरी छ, लचकता जरुरी छ, आवश्यक छ, तर त्यसले देशलाई, जनतालाई नोक्सान पार्नु हुँदैन। कम्प्रोमाइज, फ्लेक्सिबिलिटी यी एकदमै आवश्यक गुण हुन् यो संसदीय अभ्यासका, तर देश र जनतालाई नोक्सान नपर्ने गरी मात्रै कम्प्रोमाइजमा पुग्न सकिन्छ, नत्र भने फेरि लबिङ आवश्यक हुन्छ, लबिङमा लागिरहनुपर्छ। गलत कुराहरूलाई फुत्किएर जान दिनु हुँदैन, त्यसलाई छेक्नै पर्छ, रोक्नै पर्छ र फेरि साथीहरूलाई सम्झाउने र सही कुरा नै पास हुने स्थिति बनाउनुपर्छ।
हामी जे गर्छौँ देशका लागि गर्छौँ, जे गर्छौँ जनताका लागि गर्छौँ, जे गर्छौँ सुशासनका लागि गर्छौँ, जे गर्छौँ विकासका लागि गर्छौँ, मानव जातिको बृहत्तर हितका लागि गर्छौँ। तसर्थ ती मूल कुराहरूलाई नबिर्सिकन हामी अगाडि जानुपर्छ। समितिहरूका बैठकहरूमा हाम्रो भूमिका एब्सेन्ट होइन, एब्सेन्ट कारण चाहिन्छ र मान्यजीहरू कहाँ हुनुहुन्छ भन्ने कुरा प्रमुख सचेतक र सचेतकलाई स्पष्ट जानकारी हुनुपर्दछ। मान्यहरू कहाँ हुनुहुन्छ, बिना इजाजत विदेश जाने गरिएको छ भने त्यो बन्द गरिदिउँ। बिना इजाजत विदेश गयो भने त्यसले सन्देह पैदा गर्छ, कसको निमन्त्रणामा। हाम्रै पनि साथीहरू, अरू पार्टीका पनि साथीहरू बिना कसुर पनि, बिना दोष पनि अरूको फसाइमा फसेर कोही रेड पासपोर्ट काण्डमा परेका छन्, अर्कोपल्ट उम्मेदवारी पाएका छैनन्, त्यस्तो भएको छ, कारबाहीमा पर्नु परेको छ। त्यसकारण यस्ता कुराहरूमा पार्टीलाई इन्फर्म गर्यो भने पार्टीले बचाउँछ, जोगाउँछ। गल्ती हुनबाटै जोगाएपछि सबै कुरा ढुकिन्छ। पार्टीलाई जानकारी नगराइकन क्रियाकलाप गर्न खोजियो भने अनेक ठग धुर्तहरूका फेला परिन्छ। आज सहकारीका नाममा ठगीहरू, ठगहरू तपाईँहरूले देखेका छौँ, अरबौँका ठग। त्यसकारण ठगहरू पनि छन्, त्यो कुरा ख्यालमा राख्नुपर्छ। म सबै कुरा बुझिहाल्छु भन्ने होइन, नबुझिनै सकिन्छ। त्यसकारण दलका कमसेकम प्रमुख सचेतक उहाँहरूलाई जानकारी गराउनुपर्छ, यस्तो निम्ता आएको छ, कस्तो निम्ता, कहाँको निम्ता, जान मिल्ने हो कि होइन, मिल्ने परिस्थिति छ कि छैन, त्यो कुरा। कहिले कहिले प्रदेशसभातिर त यस्तो धेरै देखिन्छ। प्रदेशसभातिर त प्रदेशसभा सदस्य कहाँ छ भन्ने मुख्यमन्त्रीलाई अथवा दलको नेतालाई अथवा सचेतकलाई अथवा प्रमुख सचेतकलाई थाहै हुँदैन। दलको नेता बाहिरै हुन्छ, यहाँ काम परेको हुन्छ, दलको नेता त्यो दलका सदस्यहरू बाहिर भइरहेका। यहीँ पनि त्यस्तो देखिएको छ, को को सदस्यहरू बाहिर हुनुहुन्छ थाहा हुँदैन। पछि कुनै प्रकारले फस्नुभयो भने हिन्दीमा एउटा गीत गाउँछ, फिर के कुछ हो गया तो फिर नकहना, त्यस्तै केही भइहाल्यो भनेदेखि पछि पार्टीलाई नभने पनि हुन्छ, आफै सामना गर्नुपर्छ, आफैले गल्ती गरेपछि। त्यसबाट जोगिनका लागि पार्टीसँग परामर्श गर्ने, पार्टीलाई जानकारी दिने। पार्टीले कुनै सांसदलाई रोकेर के फाइदा छ, रोक्ने किन इच्छा गर्छ, रोक्ने मन किन गर्छ? पार्टीले रोक्ने मन गर्दैन, तर जान नहुने ठाउँमा, जान नहुने परिस्थितिमा, जान भाग लिन नमिल्ने कार्यक्रममा, त्यस्ताहरूमा नजानु भनेर पार्टीले भन्न सक्छ। त्यो पालना गर्नु साथीहरूको कर्तव्य हो। तपाईँहरू सांसद हुनुभएको फुत्त विदेश जानका लागि होइन, देश र जनताका आवाज उठाउन हो। विदेश जाने मौका मिले विदेश जाउन। विदेश भनेको यस्तै यस्तै हो। अब विदेश भनेको विदेश जतिको हामी पनि हुन थालेका छौँ। यस्तै बाटा हुन्, यस्तै घर हुन्, यस्तै हो। पहिले हामी कहाँ चौडा बाटा थिएन, बाटाका छेउमा प्लास्टिकका फोहोरका थुप्रा हुन्थे, त्यस्तो त्यस्तो भएर कस्तो। अहिले त हाम्रै देशमा सेल्फी रोडहरू बनाएका छन् त। त्यस कारण हो त्यही सेल्फी रोड जस्तै हो विदेश भने। विदेश कस्तो हुन्छ भनेर हेर्न मन लाग्यो भने सेल्फी रोड हेरे हुन्छ, यसो यो डिपार्टमेन्टल स्टोरहरू हेरे हुन्छ। त्यस्तै त्यस्तै हो विदेश भने। अलिक ठुला घर होलान् के होलान्, खासै ठुलो फरक हुँदैन। त्यो जान नपाइने कुरा भन्ने पनि भएन। तर मैले साथीहरूलाई सुझाव दिएको, गल्तीबाट जोगिनुहोस्, गल्ती नहोस्। ठगहरूले दुरुस्त पारेर ठग्छन्, नक्कली मुद्रा चलाउनेले कागज दिँदैन, पैसा जस्तै नक्कली मुद्रा जस्तै बनाएर नोटै जस्तो बनाएर मात्रै दिन्छ, तब मात्रै झुक्किन्छ। मान्छे किन झुक्किन्छ भन्दा नोटै जस्तो हुन्छ, त्यसै कारण ठग्ने भनेकै त्यही हो, उस्तै देखाउँछ र नचिनिने बनाउँछ र ठग्छ। यस्तो ठगहरूबाट जोगिनुपर्छ। माननीय भयो भने ठगियो अरे भनेर सुन्दा कस्तो सुनिन्छ? मान्छे कस्तो मान्छे माननीय ठगियो अरे भनेपछि कस्तो माननीय बनाइएछ, ठगिने खालको एउटा मामुली ठगले ठगिदियो भन्ने कुरा पर्छ। त्यस कारण यस्तो कुराबाट जोगिन साथीहरूलाई आग्रह गर्न चाहन्छु। एकपल्ट तपाईँहरू पक्कै जिल्ला फर्किनुहुन्छ। इलाम र इलामको आसपासका साथीहरूले यसो भनसुन गर्ने भन्ने ठाउँमा मत वृद्धिका लागि आफन्तहरू चिने जानेका साथीभाइलाई फोनफान गरेर सहयोग पुर्याउँदा राम्रो हुन्छ। अर्को बझाङको आसपासका साथीहरू वा बझाङमा चिनजान भएका साथीहरूले पनि त्यहाँ फोनफान आदि गरेर साथीभाइलाई भनसुन गर्दा राम्रै हुन्छ। तपाईँहरू आफ्नो ठाउँमा जाँदै हुनुहुन्छ, बजेट अधिवेशन आउँदैछ, अब केही दिन, यो महिनाको कुरो होइन, यसै महिनाभित्र फेरि अर्को अधिवेशन केही दिनमा बोलाइन्छ। अर्को अधिवेशन केही दिनमा बोलाइन्छ, त्यस अधिवेशनलाई बजेट अधिवेशन भनिन्छ। बजेटमा पार्नै पर्ने कुराहरू आफ्ना क्षेत्रका, आफ्ना ठाउँका वा आफ्नो प्रदेशका, आफ्ना जिल्लाका त्यस्ता समस्याहरू सङ्कलन गर्ने र त्यस्ता समस्याहरू ल्याएर संसद र सरकार, संसदमा मात्रै भनेर पनि पुग्दैन, सरकारको टेबलमा पनि ती कुराहरू पुर्याउनुपर्छ। एकजना मन्त्री आएको हुन्छ, त्यो मन्त्रीले यो यो कुरा संसदमा उठ्यो, सबै मन्त्रीलाई सर्कुलर गर्दैन, त्यो थाहा पाइराख्दा हुन्छ हामी। त्यसकारण मन्त्री बस्यो, सरकारको उपस्थिति त भयो, तर सबै मन्त्रीहरूलाई भनेको हुँदैन यो यो चिज छलफल भयो, यो यो कुरा आयो भनेर फेरि बसेर छलफल गरे हुँदैन। मन्त्री परिषदको बैठकमा एजेन्डाहरू हुन्छन्, ती एजेन्डामा छलफल हुने हो, को को सांसदले के के भने भन्ने कुरामा छलफल हुँदैन। तसर्थ आफूले आफ्ना समस्याहरू मन्त्रालयसम्म पनि पुर्याउने र मन्त्रालयबाट उठाएर योजना आयोग, मन्त्रालय र अर्थ मन्त्रालय त्यहाँसम्म पुर्याउने र योजनाहरू पार्न कोसिस गर्ने। अहिलेको अर्थतन्त्रले के दिन्छ के दिँदैन त्यो भन्न सकिँदैन, किनभने पर्याप्त पैसा चाहिन्छ विकास निर्माणका लागि, अहिले पैसाको अभाव छ। त्यसकारण हामीले विकास निर्माणका कामहरूलाई अगाडि बढाउनका लागि कर्तव्य हो सांसदको। यद्यपि सांसदको काम नीति निर्माणको हो, तर हाम्रोमा सांसदको काम सांसदको हिसाबले नीति निर्माणमा केन्द्रित हुने भन्दा जनताले के बुझ्छ भने नीति निर्माणभन्दा सांसद भनेको विकासका लागि पठाएको हो। अनि सांसदहरूले भाषण गर्दा यो पनि गरिदिउँला, त्यो पनि गरिदिउँला, यसो पनि गरिदिउँला, त्यसो पनि गरिदिउँला, मलाई त यो चाहिएको छ, म बढी मालिकामा भाकल गर्न जान्छु भन्यो भने चुनावका बेला उम्मेदवारले भनिदिन्छ बढी मालिका किन जानु पर्यो, मलाई भोट हाल्नु, मै पुरा गरिदिन्छु भनिदिन्छ। म पाथिभरा देवी कहाँ भाकल गर्न जानु पर्यो, यो भयो भने यस्तो गर्न म यहाँ गरिदिन्छु त्यो काम, किन पाथिभरा गएर? किनभने के कबुल गर्ने के नगर्ने भन्ने कुरा हिसाबै गरे हुँदैन र पछि फस्छ त्यो मान्छे। त्यस कारण नहुने खालका कमिटमेन्ट, नहुने खालका कुरा नगर्ने, हुने खालका मात्रै गर्न सकिने, पुर्याउन सकिने खालका मात्रै कुरा गर्ने र अरू कुरा नगर्ने र जनताको विश्वास त्यसो भयो भने रहन्छ, जे पनि गर्छु भन्यो भने रहँदैन। अब जति सक्नुहुन्छ साथीभाइहरूले जनतासँगको भेटघाट, मान्यजी आउनुभयो अनि मान्यजीलाई दर्शन भेट गर्न आउन् मान्छे, मान्यजीलाई आएर नमस्कार गरौँ, त्यो पर्खेर बस्ने होइन। मान्यजी भनेको जनताको सेवक हो, तिनै जनताले भोट दिएर पठाएको मान्छे हो। ती जनताका अगाडि हिजो कसैले खुट्टा समातेर प्रणाम ढोग्या होला, साष्टाङ्ग, कसैले प्रणाम गरे होला, निहुरिएकै होला, झुकेकै होला। अनि मान्य भइसकेपछि चाहिँ अर अर भएर चाहिँ नमस्ते कहिले गर्छ भनेर पर्खेर बस्ने होइन। त्यो शैलीमा चाहिँ हाम्रो एकदमै विनम्र शैली, हात जोड्दा अलिकति निहुरिँदा केही पनि बिग्रिँदैन। हात जोड्न, निहुरिन, मान्छेहरूसँग विनम्रताका साथ, आत्मीयताका साथ प्रस्तुत हुन, किनभने वास्तवमा मनदेखि हामी जनतासँग आत्मीय नै हुनुपर्छ, छौँ नै, जनतासँग आत्मीय छौँ। हामी जनताको एउटा हिस्सा हौँ, हामी जनता हौँ, तिनै जनता मध्येको एक हौँ हामी, तिनै जनताले यहाँ पुर्याएका मान्छे हौँ हामी। त्यसकारण हाम्रो सम्पूर्ण लोयल्टी तिनीहरूप्रति हुन्छ। अर्को, पार्टीमा पक्ष विपक्ष भन्ने कुरा त्यो हुन दिनु हुँदैन, बिल्कुलै हुन दिनु हुँदैन। मेरो पक्षको र अर्को पक्षको होइन, यो पार्टी र त्यो पार्टीको होइन। माननीयले त के ठान्न पर्यो भने भोट दिएर त जितेर आयो, भोट नदिने मान्छे तपाईँले चिनेको छैन, कसले दियो कसले दिएन। तपाईँको आफ्नै भनेको ठानेको मान्छेले पनि नदिए हुनसक्छ, आफ्नो होइन भने ठानेकाले पनि दिएको हुनसक्छ। मान्छेले धेरैले भोट दिएर नै तपाईँ आउनुभयो भनेपछि तपाईँले मलाई भोट दिएको थिएन भन्ने, तपाईँ अर्को पक्षको हो भन्ने, त्यो गरियो भने कमजोर भइन्छ। त्यो कमजोर भएर उसलाई नोक्सान होइन, उसको त के छ र, आफ्नो खेतबारी आफ्नो कोठेबारी जे गरेर बसेको छ, आफ्नो पसल चलाएर बसेको छ, आफ्नो व्यवसाय चलाएर बसेको छ, आफ्नो जागिर खाएर बस्या होला, उसको के जान्छ त्यसमा? तर नोक्सान आफूलाई हुन्छ। तसर्थ कार्यकर्ताहरूसँग मित्रतापूर्ण, सबैलाई समभावको हिसाबले व्यवहार गर्नुहोस्। आज के अरे नागढुङ्गा होइन, नागढुङ्गा के खोला छ नि, चिसे खोला कि सिस्ने, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु हुँदैछ। त्यसमा प्रधानमन्त्री पनि जाने र भौतिक पूर्वाधार मन्त्री पनि जाने भएको हुनाले प्रधानमन्त्री हिँड्नुभयो, म स्वागत गर्ने मान्छे यहीँ छु भनेर उहाँ पनि दौड्नु भएको छ। मलाई खुसी लागेको छ। हामीले टनेल एरामा नेपाललाई यातायातको क्षेत्रमा प्रवेश गराएका हौँ। त्यो भिजन हाम्रो र त्यो सफल हुँदैछ। यसै गरेर अनेक टनेलहरू यहाँबाट नुवाकोट जाने, टोखा छरे, त्यसै गरेर बेत्रावती सेप्रोबेसी, त्यसै गरेर यसपल्ट मैले हेरेर आएँ यो के अरे त्यो पास तिप्तिला होइन, तिप्तला पास, त्यो 51-52 मिटरको अल्टिट्युडमा छ। अलिक तलबाट एउटा सुरुङ पारिपट्टि निकालिदिने हो भने उनीहरूको बजारमै पुग्छ। हाम्रो पनि हाम्रो प्रहरीको बिओपीको पोस्ट भएकै ठाउँबाट त्यहाँ नजिकैबाट पस्छ। त्यहाँ हामी सुखा बन्दरगाह पनि बनाउन सक्छौँ। त्यहाँबाट व्यापार वारबेर गर्न सजिलो हुन्छ। त्यहाँ सधैँ हिउँ पर्छ भन्ने हुँदैन, कहिले कहिले हिउँ पर्छ, कहिले कहिले पर्दैन। हिउँ परे पनि त्यहाँ झन्डै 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 बस्न सक्ने खालकै स्थिति त्यहाँ हुन्छ राम्रो प्रबन्ध गरेपछि। त दुर्गम भनिएका ठाउँहरू पनि सुगम हुन्छन् त्यसले। एउटा पहाड छेडिदिएपछि बस तलैबाट पहाड छेडिदिएपछि उताको तलै। चीनसँगको पनि हामीले सीमा जोड्दाखेरि त्यसरी जोड्न सकिने देखियो। स्वाटै पारिपट्टि गाउँमा सजिलोसँग पुग्छ। हाम्रा डाँडा घुमाउँदा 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 लगेर परतिरपट्टि यहाँबाट त्यहाँ झार्नु छ भने डाँडा घुमायो, यता घुमायो, उता घुमायो, फेरि उहाँ पुर्यायो, फेरि उहाँ पुर्यायो, अनि ल्याउँदै ल्याउँदै गएर अनि फेरि ओह्रालो झारेर त्यसै गरी तल पुर्याउनुपर्छ। सिधा एउटा टनेल। अब नागढुङ्गाबाट त्यो सिस्ने खोला पुर्याउन 3 मिनटमा पुग्छ। अहिले ब्रेक थ्रु भएको तर साइड उसमा ब्रेक थ्रु भइसकेको छैन, त्यो सबै बनिसकेको छैन, त्यो केही समय लाग्छ र गाडी चल्न केही समय लाग्छ, तर टनेल वारपार भयो। आज प्रधानमन्त्री जाँदै हुनुहुन्छ त्यही टनेल वारपार गर्ने कार्यक्रममा। नेपालमा यो पहिलो भएको हुनाले टनेल वारपार गर्ने कुरा पनि यो एउटा उत्सवको रूपमा लिइन्छ। अस्ति ओलाङचुङ गोलामा गएर गाडीलाई माला लगाइदिएँ। ओलाङचुङ गोला पुगेको पहिलो गाडी, ड्राइभरलाई माला लगाएँ, पहिलो ओलाङचुङ गोला पुग्ने ड्राइभर, गाडी लिएर पुग्ने ड्राइभर, अगाडि पुग्ने गाडी। अनि ड्राइभरको नाम त के हो, तर गाडीको नाम चाहिँ वीरबहादुर हो, किनभने त्यो पहिलोपल्ट ओलाङचुङ पुग्ने वीरबहादुर गाडी हो। त्यो वीर पनि छ, बहादुर पनि छ त्यो गाडी। कच्ची बाटो गन्ड्याङ गुन्डुङ गर्दै पुगेको छ। त्यसर्थ हामी यो टनेल एरामा, नयाँ एरामा प्रवेश गर्दैछौँ। अब कुनै समय त्यो पुर्याउनै पर्छ हामीले त्यस ठाउँ। नेकपा एमालेको नेतृत्वको सरकारमा पुर्याउनै पर्छ र जब एमालेको नेतृत्वमा यो देश चल्छ त्यसपछि यस्ता टनेल, यस्ता शिलान्यास, यस्ता उद्घाटन, यस्ता ब्रेकथ्रु भइरहन्छ र हामी नयाँ नयाँ चिजहरू गरिरहन्छौँ, उपलब्धिहरू हासिल गर्दै जान्छौँ, देशलाई आधुनिक बनाउँदै जान्छौँ, युवा पलायन हुनुपर्ने कुरालाई रोक्दै जान्छौँ, कृषिको आधुनिकीकरण गर्दै जान्छौँ, त्यसलाई सामूहिक खेती वा सहकारी यतातिर विकास गर्दै लान्छौँ र देशलाई कृषि आधारित अरू उद्योगहरू स्थापना गर्दै जान्छौँ, कृषि उपजलाई अरू अरू चिजमा रूपान्तरण गर्ने ती उद्योग स्थापना गर्दै जान्छौँ, खेर केही पनि जान नदिने रूपान्तरण गरेर त्यसलाई सुरक्षित र अझ आकर्षक चिजको रूपमा, उपभोग्य वस्तुको रूपमा त्यसलाई अगाडि बढाउँछौँ। यसरी हाम्रो देशलाई आधुनिकीकरणतर्फ हामी लान्छौँ। यस कुराको पनि नेतृत्व गर्नुपर्छ साथीहरूले। यस वर्षलाई सुन्तला वर्ष भनेका छौँ क्यार हामीले फलफुलको क्षेत्रमा। सुन्तला फलफुललाई चाहिँ नि यस वर्षको फलफुल भनेर, राष्ट्रिय फलफुल भनेर अस्तिका दिनबाट हामीले सुरु गरेका छौँ। सुन्तला साँच्चै नै यो हामीले बैतडीबाट सुरु गऱ्यौँ, डडेलधुराबाट, बैतडीबाट सुरु गऱ्यौँ। बैतडीदेखि डडेलधुरादेखि पाँचथरसम्म जाँदा सबै पहाडभरि सुन्तलै सुन्तला, मङ्सिर पुस सुन्तलै सुन्तला, मङ्सिर पुस माघ फागुनसम्ममा पनि बोटमा सुन्तलाहरू लटरम्म पाकेका फलेका देखिने। त हामी गएको सिजन चाहिँ खास सुन्तलाकै सिजन पर्यो, लटरम्म सुन्तला फलेका पाकेका। हामीले सुन्तलाका माला थुप्रै लायौँ, सुन्तलाका ढाकीका ढाकी। हामी डडेलधुरामा पुग्दा एउटा पसलमा 6 लाखको बिक्री भयो सुन्तला। खुसी व्यक्त गर्दै थिए पसले। यो के हो भने हामीले अब सुन्तला मात्रै भएर हुँदैन, फेरि सुन्तला बिग्रिन सक्छ। त्यस कारण सुन्तलाको जाम बनाउने, जेरी बनाउने, के जाम बनाउनु भन्छ, अनि त्यो जुस बनाउने, अनेक चिज बनाउन सकिन्छ नि। जुस बनाउन सकिन्छ, जाम बनाउन सकिन्छ, यस्ता चिजहरू गर्न सकिन्छ। यस्ता सबै कुराको खेतीलाई आधुनिकीकरण गर्नतर्फ पनि साथीहरूले डेरी प्रडक्ट्सकोहरूको पनि त्यो गर्न सकिन्छ। साथीहरूले यतातिर ध्यान दिनुहोला र साना साना समूहहरूलाई एकत्रित गरेर कसरी एउटा ठुलो उत्पादनमा लाने, उद्यमशीलता कसरी सिर्जना गर्ने, तालिम कसरी उपलब्ध गराउने, ती कुराहरू गर्नुहोला। तालिम उपलब्ध गराउन सकिन्छ, मन्त्रालयहरूबाट पनि सकिन्छ, बाहिरबाट पनि सकिन्छ। तालिम भएपछि, सिप भएपछि मान्छेले काम गर्न सक्छ। सिप र सामर्थ्य, सिपले काम गर्न सिकाउँछ। अब भएपछि जान्छ। यस कुरामा पनि साथीहरूले ध्यान दिनुपर्छ र हामी विकासका नेता, विकासका अभियन्ता हुनुपर्दछ अबको समय। यही कुराहरू राख्न चाहन्छु र तपाईँहरूको
समिति छ, समिति पनि छन्, कति समिति छन्, त्यही भएर हतार गर्नु।
यही कुराहरू राख्न चाहन्छु। अब समितिमा कसरी काम गर्ने, के गर्ने कुरा पनि मैले साथीहरूलाई बताएको छु, त्यस अनुसार तयारी गर्नुहोला। र म प्राय काठमाडौँमै रहन्छु, त्यस कारण मसँग पनि मान्यज्यूहरूले सम्पर्क सम्बन्ध रिपिटेडली गरे हुन्छ। मैले नभ्याएका बेला पनि प्रमुख सचेतक सचेतकहरू प्राय काठमाडौँमा रहनुहुन्छ, त्यसकारण समस्या हुँदैन। समस्या केही आइपऱ्यो भने पनि भन्नुहोला। सबै मान्यजीहरूलाई धन्यवाद भन्दै आजको बैठक यहीँ टुङ्ग्याउँछु। धन्यवाद।